आज हामी राधिका माध्यमिक विद्यालय उर्लाबारी 6मा विद्यालयमा चाहिँ खरदार पदमा 2044 सालदेखि अनवरत रूपमा अहिलेसम्म सेवारत रहनुभएका, जो 2081सम्म अहिले यो भनौँ भदौ 1 गतेबाट शैक्षिक अवकाशमा जान लाग्नुभएका यस विद्यालयका चाहिँ सेवारत कर्मचारी डम्बरबहादुर भट्टराईसँग राधिका माध्यमिक विद्यालयमा रहँदा उहाँले चाहिँ जुन विगतको अनुभव छ त्यो अनुभवसहित आज उहाँसँग चाहिँ म उहाँसँग चाहिँ अनुभवको कुराकानी गर्न लागिरहेको छु। यस क्रममा म दाजुलाई विद्यालयको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु र आफ्नो एउटा ऐतिहासिक आफ्नो संक्षेपमा परिचय राखिदिनुहोस् न पहिले चाहिँ।
म डम्बर भट्टराई, उर्लाबारी 7, यस विद्यालयको कर्मचारी।
हजुर,
2029 साल पौष 13 गतेदेखि यस विद्यालयमा कर्मचारीको रूपमा कार्यरत हुँदै अहिलेसम्म कार्यरत रहेको छु।
2029 साल पुस 13 गतेमा चाहिँ राधिका माध्यमिक विद्यालय आउनुभयो। त्यति बेला यहाँको यो विद्यालयमा प्रहरी को हुनुहुन्थ्यो?
त्यतिखेर नगेन्द्रलाल दास
भर्खर आउनुभएको थियो यहाँ त्यति बेला।
भर्खर आउनुभएको थियो।
तपाईँ कति वर्षको उमेर हुनुहुन्थ्यो?
म 12 सालको मान्छे हुँ। म 17 वर्षको थिएँ।
17 वर्षको उमेरमा आउनुभएको थियो। अनि यहाँको विद्यालयको अवस्था कस्तो थियो?
यहाँको विद्यालयको अवस्था अब 11वटा एकतले काठको भवन थियो।
हजुर
त्यसैभित्र अब अफिस, विद्यालयको अफिस र अनि कक्षा सञ्चालन, वरिपरि अब तर्साको बेला टिनको छानो, भुइँ ढलाई केही थिएन र डङडङ्गी धुलो उड्थ्यो, त्यस्तो अवस्था थियो। अब यहाँको विद्यालयको भनौँ न अब प्रशासनिक सामानहरू, खातापाताहरू जम्मै बोकेर अब हेड सरकै कोठामा लानु पर्थ्यो, हेड सरको डेरामा, त्यस्तो अवस्था थियो।
हजुर। हेड सर चाहिँ यहीँको स्थानीय हुनुहुन्थ्यो कि बाहिरबाट आउनुभएको थियो?
उहाँ बाहिर विराटनबाट आउनुभएको थियो,
अनि यहीँ बस्नुहुन्थ्यो उहाँ?
डेरा गरेर यहाँ बस्नुहुन्थ्यो।
पहिलो हेड सर त होइन नि उहाँ?
पहिलो हेड सर होइन, पहिले त हाम्रो योभन्दा अगाडिको हेड सर त हाम्रो प्रेमचन्द्र सापकोटा
हजुर हुनुहुन्थ्यो, पछि आउनुभयो नगेन्द्रलाल दास चाहिँ।
हुनुहुन्थ्यो। पछि नगेन्द्रलाल दास चाहिँ 29 सालदेखि यहाँ प्रभाव आउनुभयो।
त्यति बेला शिक्षकहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यतिखेर शिक्षकहरू नगेन्द्रलाल दास हेड सर, सहायक हेडमास्टर अब देवनाथ शर्मा, दुर्गा प्रसाद ढुङ्गाना, त्यतिखेर नन्दलाल सापकोटा,
हजुर हजुर हजुर।
अनि
त्यति बेला कति मतलब विद्यालय चाहिँ कति कक्षादेखि कति कक्षासम्म चल्थ्यो यहाँ?
त्यतिखेर विद्यालय कक्षा 4देखि 10सम्म थियो। पछाडि अनि एक कक्षादेखि सुरु भएको।
पहिले 4देखि 10सम्म चाहिँ यहाँ चल्थ्यो। यो 4सम्म चाहिँ। अनि राधिका माध्यमिक विद्यालय दुईवटा छ नि त यहाँ त होइन?
दुईवटा थियो,
यो 6 नम्बर वार्डको राधिका माविमा चाहिँ कक्षा 4देखि 10सम्म चल्थ्यो।
4देखि 10सम्म चल्थ्यो।
विद्यार्थी चाहिँ कति हुन्थ्यो त्यति बेला?
विद्यार्थीको हकमा त्यतिखेर 200-250 विद्यार्थी, 250-300 विद्यार्थी थियो त्यस्तै।
त्यति बेला त अब इतिहास एउटा अहिले ऐतिहासिक व्यक्तित्व नै हुनुहुन्छ, किनभने त्यति बेलादेखिको इतिहास तपाईँसँग धेरै कुरा जानकार छ होइन, जानकारी छ। अनि यहाँ यो विद्यालयले एसएलसी चाहिँ पहिलोचोटि कति सालमा विद्यार्थीलाई चाहिँ एपियर गरायो, संलग्न गरायो?
एसएलसी चाहिँ यस विद्यालयमा 28 सालदेखि
28 सालदेखि नै।
यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू 28 सालदेखि
हजुर चाहिँ मतलब उनीहरू पढ्न थाले, त्यही क्रममा चाहिँ उनीहरूले एससी अथवा भनौँ न त्यति बेला एसएलसी
यहाँबाट होइन, उहाँ पहिले हाम्रो एसएलसी सेन्टर पहिले मधुमला थियो।
मधुमलामा त्यहाँ गएर दिनु पर्थ्यो परीक्षा दिने क्रममा। अनि कर्मचारी चाहिँ कतिजना हुनुहुन्थ्यो त्यति बेला?
कर्मचारी हामी दुईजना थियौँ।
दुईजना हुनुहुन्थ्यो। अनि त्यति बेला सेवा सुविधा कस्तो थियो शिक्षक कर्मचारीलाई?
जस्तो विद्यालयले त्यति बेलादेखि सेवा सुविधा दिन्थ्यो कि सरकारले दिन्थ्यो कर्मचारीको लागि?
सेवा सुविधा जम्मै विद्यालयले नै बेहोर्थ्यो, निजी स्रोतमा थियौँ।
सबै निजी स्रोतमै हुनुहुन्थ्यो? हजुर
25% माविको तलब सरकारले खुवाउँथ्यो,
हजुर,
75% निमा के अरे निमाको
मतलब विद्यार्थीबाट उठाएर दिन्थ्यो?
25% चाहिँ माविको तलब सरकारले बेहोर्थ्यो होइन, 75% निमाविको, 50% प्राविको सरकारले बेहोर्थ्यो।
हजुर हजुर हजुर, सरकारले बेहोर्थ्यो।
अरू पैसा सबै विद्यालयबाट नै उठाएर खुवाउनु पर्थ्यो।
त्यति बेलाको राधिका मावि जुन अहिले यहाँभित्र छ नि यो कम्पाउन्ड घेराभित्र, त्यति बेला यो घेराभन्दा बाहिरपट्टि थियो होइन?
बाहिरपट्टि थियो
बाहिरपट्टि थियो नि त, काठका भवनहरू थिए।
काठको एउटै भवन यसरी घुमाएर बनाएको थियो, 11 कोठाको थियो।
हजुर, 11 कोठाको थियो भवन। त्यति बेलाको स्थिति र अहिलेको स्थिति हेर्दा तपाईँलाई कस्तो लाग्छ अहिले तुलना गर्दा?
त्यतिखेरको अब अवस्था र अहिलेको अवस्थामा त धेरै फरक छ नि। अब त्यतिखेर अब शिक्षकहरू पनि कम्ती कम्ती, विद्यार्थी थिएनन्। अब त्यही हो, अब विद्यालयमा आय स्रोत त्यति थिएन।
हजुर
अनि त्यही जग्गाको आम्दानी भनेकै शुल्क हो, त्यस्तो थियो।
हजुर,
अब
त्यति बेलाको इतिहासमा नि दाजु तपाईँ अब धेरै अनुभवी भएको हुनाले त्यति बेला चाहिँ यो भनौँ न विद्यार्थीहरू चाहिँ कहाँ कहाँबाट आउँथे यहाँको राधिका मावि पढ्नेको लागि?
यहाँ राधिका मावि पढ्ने विद्यार्थीहरू दमकबाट नै आउँथे, तल राजघाटबाट नै आउँथे, माङ्लाबाट नै आउँथे, यता माथि मधुमलादिन तलतिरपट्टि ताराबागी के अरे उसबाट के अरे माथि के भन्छ सिसौलीबाट पनि आउँथे र ताराबारीबाट पनि आउँथे, चारैतिरबाट पत्रीबाट पनि कतिपय विद्यार्थी आउँथे, फाटो छोटा आउने थियो, दमकबाट पनि आउँथे विद्यार्थी।
हजुर, पत्रीतिरबाट आउँथे, चारैतिरबाट आउँथे। हजुर, भनेपछि अलिकति स्कुलहरू बाहिरपट्टि त्यति थिएनन्, यो विद्यालय चाहिँ टाढा टाढाबाट आउने एउटा स्रोत विद्यालयको रूपमा रहेको थियो। अनि तपाईँलाई भनौँ त्यति बेलाको भनौँ न राधिका माध्यमिक विद्यालयको यो नामाकरणको विषय छ नि, इतिहासको बारेमा केही जानकार हुनुहुन्छ तपाईँ, केही थाहा छ?
यो राधिका मावि कसरी रह्यो भन्ने कुरामा कता कता सुन्नमा मात्रै आएको हो है।
हजुर।
राधिका भन्ने चाहिँ दुर्गबहादुरकी जेठी आमाको नाम भने सुनेको थिएँ। दुर्गबहादुरका बाबु हस्तबहादुर कार्की, उहाँ एकपल्ट गृहस्थी जीवनबाट फेरि उहाँ एकपल्ट साधु हुनुभयो, सन्यास हुनुभयो। सन्यास भएपछि पछाडि उहाँलाई फेरि गृहस्थी जीवनमा ल्याउँदाखेरि उहाँकै तर्फबाट यो राधिका पल्लो राधिकामा एउटा अप्पर प्राइमरी स्कुल भन्ने कक्षा 1 देखि 3 सम्मको एउटा अप्पर प्राइमरी स्कुल भन्ने उहाँले 5 कोठाको भवन काठको बनाइदिनु भएको थियो। र अनि त्यसलाई त्यतिखेर राधिका नाम राखेको अरे भन्ने कता कता सुन्नमा आएको थियो। अब अहिले फेरि राधिका नाम होइन अरे भन्ने सुनिन्छ। अब
त्यो यो विषयमा अलिक विवाद पनि भइरहेछ। कतिपय चाहिँ श्रीकृष्णको चाहिँ पत्नी राधिका उनीको नामबाट एउटा धार्मिक विश्वासका आधारमा राखिएको भन्ने कुरा पनि अहिले धेरै चाहिँ नि।
विरोधमा राधिका त्यो कुरो पनि आयो। विजय कार्कीले नै उहाँका नातिले नै भन्नुभयो अरे आमाको हजुरआमाको नाम राधिका थिएन भन्ने कुराहरू भयो भने पोलपरात मैले मिस सुनेको थिएँ कि
हजुर, भनेपछि एउटा भनाइ चाहिँ त्यो रह्यो। अब विभिन्न खालका अब अध्ययन अनुसन्धान हुँदै जाला होइन, इतिहासको पाटो पनि खोजी हुनेछ। अब यो राधिका माध्यमिक विद्यालयको होइन यहाँको यो त अब स्कुल निकै यहाँ पुरानो विद्यालय, यसका स्रोत होइन यहाँको जग्गा जमिन यहाँको स्थिति कस्तो छ? तपाईँलाई चाहिँ यहाँको जिन्सी रेकर्ड खाता त राख्नु भएको छ नि, त्यस आधारमा भनिदिनुहोस् न।
अहिलेको पहिलेको
अहिलेको जुन छ नि के छ स्थिति यहाँको जग्गा जमिनको अवस्था चाहिँ?
जग्गा जमिनको अवस्थामा अब अझै पनि यो स्कुलको अब 2 बिघा कति एक कट्ठा कति जग्गा बेचियो, यता 1 बिघा 1 कट्ठा, उतापट्टि 2 बिघा 3 बिघा कसरी जग्गा बेचियो।
हजुर हजुर,
अब अहिले स्कुलको नाउँमा 14 बिघा जग्गा छ।
अहिले पनि छ 14 बिघा जग्गा छ। कहाँ कहाँ छ त?
अब यो विद्यालय जो खानेपानीमा अब खानेपानीलाई दिएको छ नि फेरि 10 कट्ठा, 13 बिघा कति कति छ है मैले हिसाब यहाँ खानेपानीलाई दिएको छ 10 8 कट्ठा कति।
हजुर।
अनि यो पनि यो 1 बिघा 11 कट्ठा जग्गा यो हो, 2 बिघा चौरी, यसलाई ग्राउन्ड भएको यो फिल्ड भएको छ, यसको पुरा छैन होइन, यो छ।
हजुर। हजुर, ग्राउन्ड भएको ठाउँ। हजुर।
अनि 5 बिघा जग्गा यो भद्रमणि उसमा छ,
6 बिघा भन्ने सुनेको त होइन?
5 बिघा अथवा उसो गर्दा 6 बिघा लगभग होला। अनि 1.5 बिघा तल उसमा छ, तल गौँगठेमा छ, त्यही जग्गा हो।
हजुर। लगभग कति बिघा भयो त यसो गर्दा?
6 बिघा, 7 बिघा, 8 बिघा, यतापट्टि कति छ, 1 कट्ठा 11 धुर, 13 बिघा कति कति छ।
13 बिघा लगभग अहिले पनि जग्गा छ होइन?
छ,
भनेपछि यति मतलब जग्गा जमिन एउटा भौतिक हिसाबले हेर्दाखेरि, पूर्वाधारको हिसाबले, जग्गाको हिसाबले भोलि यसलाई चाहिँ ठुलो बृहत एउटा युनिभर्सिटी बनाउन सक्ने अवस्थामा रहेको छ राधिका मावि, होइन?
रहेको छ।
अनि तपाईँ यत्रो वर्ष लामो अवधि बसिरहँदाखेरि यहाँ चाहिँ कस्तो कस्तो अवस्था पार गर्नुभयो त यहाँ यो विद्यालयमा बस्दा?
अवस्था अब पहिले जागिर खाँदा मैले 70 रुपियाँदेखि खाएको हो होइन।
हजुर।
अब अनि सरहरूको अब मावि सरहरूको 200 150 यस्तै, 125 निमाविको 100 रुपियाँ प्राविको यस्तै यस्तै थियो।
हजुर।
र शुल्क उठाएर खाने चलन थियो, त्यसरी दुःखै थियो भनौँ न, दुःख थियो।
हजुर।
एकपल्ट 18 महिना शिक्षक कर्मचारीको तलब र सञ्चय कोष रोका भयो, पैसा नभएर। नभएपछि नगेन्द्रलाल दासले जग्गा यहाँ तलको जग्गा बेच्दाखेरि काठमाडौँ क्याबिनेटमा गएर उसमा मन्त्री परिषदमा गएर चाहिँ त्यो जग्गा विद्यालयबाट बेच्ने गर्न लागि पासको लागि खुला गरेर ल्याउनुको सिफारिस ल्याउनु भयो। त्यहाँबाट त्यो जग्गा बेचियो। अनि 18 महिनाको सञ्चय कोष र तलब कर्मचारी शिक्षकको तलब खुवाएर सञ्चय कोष जम्मा गर्यो,
भनेपछि त्यो जग्गा चाहिँ कर्मचारी शिक्षकको तलबको लागि त्यो पहिलेदेखिकै भुक्तान दिनुपर्ने दायित्वको कारणले गर्दा बेचियो।
बेचियो। त्यो बेचियो। अनि ती 75 लाख कतिमा बेचियो।
हजुर।
त्यसमा 5 लाख कति यो राधिकालाई बुझाइयो, उसले पनि पाउँ भनेर दिएको थियो।
भनेपछि राधिका मावि उर्लाबारी 7लाई। हजुर।
बेचियो। अरू यी विद्यालयमै भवनहरू कता कता के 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 टहराहरू बने होइन, कम्पाउन्ड वालहरू बन्यो।
कम्पाउन्ड वालहरू बनाउन,
र अहिले पनि त्यो पैसा 40-44 लाख रुपियाँ अझै पनि ब्याङ्कमा राखेको थियो। अब अहिले के छ?
मतलब निश्चित निक्षेप चाहिँ फिक्स डिपोजिटमा राखेको छ। हजुर। अनि यो अवस्था छ होइन? तपाईँले अब भन्नुभयो विद्यालयमा रहेर सम्पूर्ण लेखा प्रणाली तपाईँले त तपाईँकै जिम्मामा थियो नि त।
मेरो घरमा हाम्रो जय पनि अधिकारी पनि थिए नि त, जय अधिकारी त्यतिखेर लेखा हेर्नुहुन्थ्यो, म चाहिँ सहायकमा थिएँ होइन।
हजुर।
अनि पछि मणिक राई पनि आए, यसरी कर्मचारीहरू बढ्दै गए।
केही समय त तपाईँ पनि लेखा प्रमुख हुनुभयो नि होइन?
पछाडि त्यो जय पछाडि मणि पछाडि भयो गरेँ।
गर्नुभयो नि त। के छ लेखाको स्थिति चाहिँ के छ विद्यालयको?
लेखाको स्थिति ठिकै छ, अब खासै त्यति ठुलो आर्थिक कारोबार हुँदैन थियो। अब अहिले पो पैसाहरू अब ठुलो पैसाहरू आउनु थाल्यो धेरै। अब निर्माणका कामहरूको लागि अब सरकारबाट पैसाहरू निकै आउँछ। अब अहिले चाहिँ ठुलै ट्रान्जेक्सनको हिसाब किताबहरू हुन्छ। अब अहिले चाहिँ मैले 3 वर्ष मैले छोडेको र अहिले ठिकै छ।
हजुर, ठिकै छ अहिलेको स्थितिमा। अनि अब तपाईँको कति वर्ष सेवा अवधि पुग्दैछ त? अब यो जागिर छोड्ने उत्तरार्धमा तपाईँ पुगिरहनु भएको छ होइन? त्यसको कति वर्ष सेवा अवधि पुग्दैछ तपाईँको?
मेरो सेवावधि चाहिँ 52 वर्ष।
52 वर्ष भनेको मतलब तपाईँ 17 वर्षको उमेरदेखि जागिर खान थाल्नुभयो, 52 वर्षसम्म यही विद्यालयमा रहनुभयो, 52 वर्षसम्म जागिर खानुभयो। अनि तपाईँ यत्रो लामो सेवा अवधि किन रह्यो त? 40 वर्षमा मान्छे लगभग होइन त्यो अवस्थामा 42 वर्ष सेवा अवधि हुन्छ, तपाईँको त 52 वर्ष पुग्यो, के कारणले गर्दा भयो?
यो कारण चाहिँ के भने अब हाम्रो नेपाल विद्यालय कर्मचारी परिषद पनि हाम्रो 46 सालमा यो परिषद दर्ता भयो। त्यहाँदेखि हाम्रो कर्मचारी पनि एउटा सङ्गठन मा निक्ल्यो। त्यसो गर्दाखेरि हामी आन्दोलित थियौँ, सरकारसँगै हाम्रो आन्दोलन जारी नै थियो। त्यसले गर्दाखेरि सरकारबाट केही कर्मचारीलाई सेवा सुविधा प्राप्त हुन्छ कि भन्ने त्यसैको पर्खाइमा रहँदै थिएँ। पछाडि यो माथि केन्द्रीय सचिव स्तरीयले हामीलाई एकपल्ट फ्याँक्यो, सबै कर्मचारीहरूलाई 60 वर्षमाथि भएको कर्मचारीहरूलाई अवकाश गर्ने भनेर अवकाश गरेपछि पछाडि फेरि हाम्रो मुद्दा पर्यो।
हजुर।
मुद्दा परेपछि मुद्दा हामीले जित्यौँ र फेरि अवकाश गरिएका कर्मचारीले फेरि पुनः त्यही ठाउँमा गएर आफ्नो काममा के अरे बहाली भएर काम गर्नु भन्ने आदेश परिपत्र भएपछि हामी फेरि पुनः जागिरमा सामेल भएको।
भनेपछि त्यस कारणले गर्दा एउटा सेवा अवधि चाहिँ लम्बियो।
त्यस कारणले गर्दाखेरि अब सेवा अवधि लम्बियो भनौँ। र मलाई विद्यालय व्यवस्थापन समितिले पनि तपाईँ जानुहोस्, तपाईँलाई बिदा गर्छौँ, यसो उसो, अब तपाईँलाई अब हामी राख्दैनौँ भन्ने कुराहरू कुनै अहिले कसैले पनि मलाई समितिबाट त्यस्तो किसिमको केही कुराहरू हेड सरबाट आएन।
हजुर।
उहाँहरूले पनि अब माया गरेर भनौँ न अब मलाई हामीलाई अहिलेसम्म काम गर्ने मौका दिनुभयो।
अब चाहिँ तपाईँ स्वैच्छिक रूपमै छोड्न चाहनुहुन्छ?
अब शैक्षिक रूपमै भन्नु पर्यो, किनकि माथि अब को सरकारको अवस्था त्यस्तै छ होइन।
हजुर।
अब कर्मचारीहरूको पनि यो सेवा सुविधाको अब कुनै ग्यारेन्टी नै खै केही होला जस्तो केही भएन र अलिकति म पनि अब स्वास्थ्यको कारण र अलिकति अब अवस्थाले गर्दाखेरि अब
ल अब अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 69 वर्ष।
69? भनेपछि उमेरको कारणले गर्दा पनि, स्वास्थ्यको कारणले गर्दा पनि अब तपाईँ चाहिँ नि ससम्मानपूर्वक विद्यालयमा चाहिँ नि तपाईँ अब शैक्षिक अवकाशमा जान लाग्नु भएको छ। कहिलेदेखि तपाईँ जाँदै हुनुहुन्छ?
भदौ 1 गते, यो 2081 भदौ 1 गतेबाट भन्ने समितिले निर्णय गरे अनुसार त्यही आधारमा
हजुर। भनेपछि केही समितिले पनि केही सेवा सुविधा तपाईँलाई दिँदैछ?
त्यो अब समितिको कुरो हो।
हजुर।
अब सेवा सुविधा दिएर बिदा गर्छ कि अब खालि बिदा गर्छ,
त्यही पनि एउटा यति लामो समय भइसकेपछि केही न केही त गर्नै पर्छ नि त।
त्यही त अब त्यो समितिको हकको कुराहरू हो। अब मैले पनि अब केही भन्न सकिनँ।
केही गर्ने कुरा नै पाउनुभएको होला नि त तपाईँले अहिलेसम्म।
मैले अब अलिकति केही सूत्रहरू चाहिँ पाएको छु होइन।
हजुर। यसमा तपाईँ खुसी नै हुनुहुन्छ?
अब खुसी नै गरेँ, किनकि म खुसी हुनुको कारण के भने मैले अब यस विद्यालयमा धेरै लामो समय काम पनि गर्ने मौका पनि पाएँ। समितिले मलाई एउटा माया पनि गर्यो, हेड सरहरूले पनि माया गर्नुभयो, सरहरू सबैले माया गर्नुभएको छ। र मेरा छोराछोरी नाति नातिना पनि यस विद्यालयबाट प्रोडक्ट्स हो नै, यी स्कुलकै प्रोडक्ट्सहरू हुन्, यी पढाइ हुन् होइन। यो विद्यालयलाई मलाई त जागिरभन्दा पनि विद्यालयको अति मलाई माया भएको हुनाले गर्दाखेरि मलाई विश्वास पनि छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ विद्यालयको बारेमा, यहाँको समग्र शिक्षकहरू होइन, समग्र यहाँको अब यति लामो समय काम गर्दाखेरिको समग्रमा राखिदिनुहोस् न तपाईँको विचार।
अब अन्तिममा म के भन्न चाहन्छु भने अब धेरै लामो वर्ष सेवा सानो अब कर्मचारीदेखि लिएर मैले यो विद्यालयमा सेवा गर्ने अवसर पाएँ धेरै लामो समयसम्म। र मलाई सबै सरहरूले माया गर्नुहुन्थ्यो डम्बर दाई भनेर, अझ पनि माया गर्नुपर्छ हेड सरहरूले पनि। अब व्यवस्थापन अहिलेसम्म आउने विद्यालय व्यवस्थापन समितिले पनि मलाई नराम्रो कसैले पनि गरेर राम्रै माया गरेर गर्नुभएको छ। र अब अन्तिममा यस विद्यालय फलोस् फुलोस्, यो विद्यालयको विद्यार्थीहरूले प्रगति उन्नति राम्रो गरून्, विद्यालयबाट पढेर जाने विद्यार्थीहरू यो देशको एउटा भनौँ न योग्य व्यक्तित्व बनुन्, देश र समाजको सेवा गर्ने उनीहरूको महान व्यक्तिहरू बनुन् र भन्ने कुरा यिनै कुरा राख्न म चाहन्छु। र सबै विद्यालय कर्मचारी, शिक्षकहरू, अभिभावक, विद्यार्थी सबैको एकता होस् भावना भन्ने मैले सोच राखेको छु।
ल धन्यवाद डम्बर दाइ, तपाईँको पनि अब यो वृद्धि विकास राम्रोसँग हुन सकोस्, स्वास्थ्य निरोगी रहनुहोस्। यहाँको चाहिँ बिदा भएर पनि बेला बेलामा विद्यालय भ्रमण गर्न आउनुहोस् होइन, हामीसँग सम्पर्क गर्न आउनुहोस्। बिदा भए पनि है सबै विद्यालयका सबै कर्मचारी शिक्षकसँग सम्बन्ध रहन सकोस्। तपाईँको जीवनको उत्तरोत्तर र दीर्घ जीवनको शुभकामना व्यक्त गर्दै आजको यहाँ महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, हामीसँग एउटा भलाकुसारी गर्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद।